हेलो नमस्ते एभ्रिवान, सबैजनालाई गुड इभिनिङ। यतिखेर म छु ठ्याक्कै अहिले बिर्तामोडको अदुवा पुलमा। यो हो बिर्तामोडको अदुवा, नयाँ अदुवा पुल। र अहिले इभिनिङ वकको लागि म बाहिर निस्केको छु। तपाईँलाई बिर्तामोडको अहिले लगभग 9, 9:30, 10 बज्न आँट्यो। रातिको भ्यू देखाउनु मलाई मन पर्ने लागेर सो मैले भिडियो कैद गरिराखेको छु। यतिखेर इन्द्र भ्लग 100बाट बिर्तामोडको रातिको भ्यू हेर्दै हुनुहुन्छ। कमेन्ट गर्नुहोला बिर्तामोडबाट को को हुनुहुन्छ। सो यतिखेर लगभग गाडीहरू बन्द भइसके, दोकानहरू पनि प्रायः बन्द भए है। अब सुनसान हुँदैछ। सुनसान हुँदै जाँदाखेरि मैले एउटा भिडियो खिच्न मन लाग्यो र यतिखेर ठ्याक्कै म अदुवा पुल पार गरेर यता मुक्ति चोकको सामुन्ने आएको छु। देखिराख्नु भएको छ क्युएफएक्स अगाडि छु अहिले। सबैलाई थाहा होला यो क्युएफएक्स कहाँ छ भनेर। सो रातिको भ्यूमा निकै रमाइलो, झिलिमिल्लो बत्ती, यता नेपाल आयल निगमको गाडी र अगाडि जाने क्रम। हजुर हेलो, हाम्रो क्युएफएक्स अगाडिको भाइहरू हुनुहुन्छ। भाइहरूलाई चट्ट यहाँ मैले अनि यहाँ चट्ट हाम्रो यो होटल कोहिनुर अगाडिको दृश्य हो होइन। म हिँड्दै जाँदाखेरि अगाडि ठ्याक्क मुक्ति चोक अगाडि देखिराख्नु भएको छ हाम्रो बिर्तामोडको मुक्ति चोक। र एभरेस्ट फ्रेस फेसन मार्केट होइन, यहाँ जेब्रा क्रसिङ। एक्ज्याक्टली तपाईँलाई थाहा भइसक्यो होला म कहाँ छु भनेर अहिले। गाइस यतिखेर हेर्दै हुनुहुन्छ मुक्ति चोकको यो दुईजना शहीदहरूको शालिग बनाएको यो राउन्ड बोट। यता भनेको भद्रपुर जाने रोड र यता भनेको काठमाडौँ जाने रोड र घुमेर यतापट्टि भनेको शनिचरे खुजुराबारी अन्य ठाउँमा जाने रोड। र यतिखेर अटोको साथीहरूले पनि हेरिराख्नु भएको छ कहाँ जाने होला भनेर। सायद म यति टाढो जाने त होइन, यतै नजिकतिरै हो होइन। र बाइकहरू आइरहेको छ, जानु जानु। र यहाँबाट सट्ट अगाडि जाने होइन। र म अब थोरै अगाडि जान्छु हिँडेर। हनुमान कम्प्लेक्स देखिराख्नु भएको छ, म जस्ट हनुमान कम्प्लेक्सको अगाडि छु। हनुमान के हनुमान हो, यहाँ मन्दिर छ। यतिखेर चाहिँ ठ्याक्कै म हिकोला अगाडि, यो अगाडि देखिराख्नु भएको छ हिकोला रोड हो है। हिकोला होटलको जस्ट अगाडि छु म। यहाँ हिकोला रोड, यता भनेको पुरानो भद्रपुर रोड। र म थोरै अगाडि अझै हिँडेर जान्छु किनकि मैले भिडियो कैद गरिराखेको छु। यतिखेर हेर्दै हुनुहुन्छ इन्द्र भ्लग 100 युट्युब च्यानलमा बिर्तामोडको रातिको भ्यू। हिकोला रोड सुनसान भइसकेको छ। एक्चुली हाम्रो बिर्तामोड भनेको चाहिँ धेरै छिटो बन्द हुन्छ क्या राति होइन। अरू ठाउँको तुलनामा हाम्रो बिर्तामोड चाहिँ चाँडै नै बन्द हुन्छ होइन। सो म अझै अगाडि जान्छु। मेगा कम्प्लेक्सको अगाडि यो हो हाम्रै मेगा कम्प्लेक्स। यहाँबाट थोरै अगाडि गएपछि इलाम स्ट्यान्ड आउँछ। यहाँ भनेको स्वरोजगारी भवानी सहकारी पसल। यो मार्केट भनेको चाहिँ प्रायः खुला नै रहिरहेको हुन्छ। र म अब यो मार्केटभित्र जान्छु हल्का। म अहिले स्वरोजगारी भवानी सानो सपिङ मलमा पसेको छु। यहाँ हाम्रो रियानलाई चाहिँ सानो एउटा के भन्छ, एउटा के किनिदिन्छु नि, चिजबल, एउटा चिजबल पाउँछ क्या, त्यो चिजबल म लिनु पऱ्यो भनेको। कहाँ पो छ, कहाँ पो छ यहाँ चिजबल बहिनी?
हजुर।
चिजबल एउटा हुन्छ नि कता?
अलिक तल होला, ऊ तल, ऊ तल हेर्नु त।
ए देखेँ देखेँ, एउटा लगिदिनु पऱ्यो। 2 PM 2 current Kurkure cheese ball. Okay, cheese ball भन्दा नि यता अर्को के खान्छ यिनीहरूले, यो मन पराउँछ क्या यिनीहरूले है। औ झर्छ यार। ल कान्छालाई चिजबल किनिसकेको छु। ठुलो त ठुलो, नानी त अब जेठा ठुलो भइसक्यो, उसलाई खासै यसको इम्पोर्टेन्ट हुँदैन होइन। सानो चाहिँ सानै छ, त्यही भएर उसलाई मैले धेरै दिन भयो, 2-4 दिन भयो यस्तो नलगिदिएको। सो आज चाहिँ राति नै भए पनि यहाँ सुपर मार्केट मल खुला रहेछ, कान्छालाई लगिदिँदैछु। सो म अब बिस्तारो अगाडि जान्छु। 20 रुपियाँमा पुग्ने ठाउँ अटोले 100 रुपियाँ भन्छ यार। सो म हिँड्दै जान्छु होइन। ओके, सो गाइस म्याजिकहरू आउला, केही आउला होइन, केही न केही त आउला नि। ओके, ओ इबी उताबाट गइँदैन, जाँदैन जस्तै ठिकै छ। खैर केही छैन, बरु हिँडेर पुगिन्छ होइन। नचाहिने भाडा चाहिँ दिइँदैन, कुनै टाढो होइन। हिँड्दै गएँ भने म लगभग पुग्छु नि होइन। कहिले काहीँ एक्सर्साइज पनि गर्नुपर्छ।